तीज पर्व आउन अझै एक हप्ता बाँकी छ। एक हप्तापछि मनाइने तीज परिवार केन्द्रित हुने भन्दै विभिन्न सङ्घ संस्थाहरूले छुट्टा छुट्टै कार्यक्रम गरेर सामूहिक रूपमा तीज मनाइरहेका छन्। तिजका अवसरमा आफ्नो संस्थामा रहेका महिला सदस्य तथा शुभेच्छुकहरूलाई बोलाउने, नचाउने र दर खुवाउने कार्यक्रम चलिरहेको छ। यही क्रममा झापाको दमकमा पनि शुक्रबार विभिन्न सङ्घ संस्थाहरूले छुट्टा छुट्टै कार्यक्रम गरेर तिजको रमाइलो प्रस्तुत गरेका छन्। उद्योग तथा व्यवसायी महासङ्घ दमक नगर कमिटीले दमक 6 स्थित पशुपति मन्दिरको सभा हलमा व्यावसायिक महिलाहरूलाई बोलाएर नचाउने र दर खुवाउने कार्यक्रम गरेको छ। महासङ्घका दमक नगर उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष लोकेश सापकोटाको अध्यक्षता र हिरादेवी उप्रेतीको संयोजकत्वमा सम्पन्न कार्यक्रममा महासङ्घका कोशी प्रदेश अधिवेशन आयोजक समिति संयोजक विमल खतिवडा प्रमुख अतिथि रहनुभएको थियो। कार्यक्रममा उपस्थित महिलाहरूले तीज गीतमा छमछमी नृत्य प्रस्तुत गरेका थिए। नृत्यसँगै दर समेत खाएर रमाइलो गरे। सरस्वती मावि दमक 9 इँटाभट्टाले विद्यार्थीहरूसँग सृजनशील शुक्रबार कार्यक्रम मार्फत तीज मनाएको कार्यक्रमका संयोजक लोकनाथ गजुरेलले जानकारी दिनुभयो। कार्यक्रममा विद्यार्थीहरूका साथै शिक्षिकाहरूले तीजका गीतमा आफ्ना नृत्य प्रस्तुत गरे। साथै विद्यार्थीहरूले अन्य खाले सिर्जना पनि प्रस्तुत गरी रमाइलो वातावरण सिर्जना गरे। तीज मनाउने क्रममा योग शिक्षा प्रदान गर्दै आएको पातञ्जल योग समिति नेपाल दमक नगरले पनि कार्यक्रम राखेको छ। दमक 5 स्थित ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानको सभा हलमा सम्पन्न कार्यक्रममा खास गरी महिला साधकहरूलाई निमन्त्रणा गरी तीज कार्यक्रम मनाइएको अध्यक्ष अमरबहादुर बस्नेतले जानकारी दिनुभयो, जहाँ तीज गीतमा नाच्ने र दर खाने काम भयो। अखिल नेपाल महिला सङ्घ दमक नगर कमिटीले तीजको अवसरमा 10वटै वडाबाट प्रतिनिधिमूलक सहभागिता गराउँदै तीज गायन प्रतियोगिता सम्पन्न गरेको अध्यक्ष मुना सिग्देल गौतमले जानकारी दिनुभयो। प्रतियोगितामा वडा नम्बर 8 की शान्ता आचार्य प्रथम, वडा नम्बर 2 की भावना तिवारी द्वितीय, वडा नम्बर 1 की सुनिता कटुवाल तृतीय र दमक 5 की कमला भण्डारीले सान्त्वना स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई क्रमशः नगद 1500, 1000, 700 र 500 रुपियाँ तथा प्रमाणपत्र प्रदान गरिएको छ। सङ्घकी केन्द्रीय उपाध्यक्ष मेनुका काफ्लेको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा तीज सम्बन्धीका एकल तथा सामूहिक नृत्य समेत प्रस्तुत भए। कार्यक्रममा नेकपा एमाले केन्द्रीय सदस्य तथा झापा इन्चार्ज रोमनाथ ओली, अर्का केन्द्रीय सदस्य एवं झापा क्षेत्र नम्बर 5 का इन्चार्ज दीपक कार्की सहितको आतिथ्यता रहेको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी, पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा